पैसा चाहिँ नेपालमा छ कि यिनीहरूसँगै चाहिँ पैसा यिनीहरू महिनाको 4 लाख 5 लाख कमाएर आउँछन् र किन फेरि अरू नै हो भने त 4-5 लाख त मजाले कमाएर आउँछन् हो। सबैभन्दा बढी पैसा कमाउने छ विदाउट ट्याक्स भनेको 2-2.5 लाख त जाँदै जाँदैन तल भन्छ यार, माथि नै जान्छ अरे। काठमाडौँमा पनि साह्रै गर्मी बढिसक्यो साथीहरू यार।
मासु।
भर्खर म हुन त बाइक चलाएर आएको हो होइन, मैले काठमाडौँ लगभग आधी काठमाडौँ त घुमेर आएको हो, काठमाडौँ ललितपुर पुरै आधी आधी घुमेर आइसकेँ कि। तर पनि गाडीमा आउँदाखेरि बाटोको धुवाँ धुलो यस्तो आँखामा पर्ने है, अनि थोरै अगाडिबाट पानी परेको हुन्छ, थोरै अलि अगाडि पऱ्यो त्यो हिलो हुन्छ, थोरै अलि अगाडि पऱ्यो सुक्खा हुन्छ है। ठुलो गाडीको ट्रकहरूको बसहरूको टिप्परहरूको पछाडि दौड्दाखेरि त आँखामा यस्तो धुलो पर्दैन क्या साथीहरू यार, लट्रममा आँखामा धुलो पर्दैन। कतिवटा भाइजर लाउनुपर्छ, कतिवटा भाइजर खोल्नुपर्छ कि त्यो पनि नदेखिने पानी परेको हुन्छ, खत्तम छ काठमाडौँ। अनि यहाँ तल अलिकति अगाडि गएर त पुरै यत्र यत्र पानीका पोखरी पुरै। म त अहिले त धन्य त्यसमा धन्न हेरेर बाइक खसेको कि। तराईको सँगसँगै काठमाडौँमा पनि गर्मी छ। म त अस्ति भर्खर इटहरी, विराटनगर, धरान अनि त्यसपछि उदयपुर सब ठाउँ घुमेर आएँ होइन, यता पूर्वका र केही जिल्लाहरूमा लास्टै गर्मी साथीहरू, त्यहाँ पनि गर्मी छ। प्लस काठमाडौँमा पनि गर्मी यार। काठमाडौँमा त बेला बेला पानी परेर हुन्छ, हल्का चिसो हुन्छ, यहाँ बसिरहने कोठाभित्र बसिरहने चिसै छ। अब घुमेर अब काम गर्ने अफिस धाउने मान्छेलाई काठमाडौँमा पनि गर्मी। फेरि म चाहिँ गएको थिएँ पसलमा गएको थिएँ कि बल्खुभित्र पनि एकदम हिलो, त्यो फलफुल पसलमा ए गाडी आएका छन् गएका छन् है, पुरै त्यो हिलो पानी परेर लेदो लेदो थियो कि त्यहाँभित्र पनि।
नै छ भने बल्खु फलफुल।
अनि गएको त्यहाँभित्र कस्तो हुँदो रहेछ भने सिस्टममा तिनीहरूको साथीहरू होइन, आँप मैले चाहिँ आँप किनेर ल्याएको आज। त्यहाँ आँप चाहिँ सरी 1500 रुपियाँका दरले क्यारेट बेच्दो रहेछ कि भन्छ हामीलाई, त्यहाँ 24 केजी हुन्छ भन्छ, तर त्यहाँ मैले चाहिँ किनेको ठाउँमा 22 केजी मात्र थियो कि। अनि किन हो यस्तो त भन्दाखेरि 24 केजी भन्छ, अहिले 22 केजी मात्र भनेको 2 केजी क्यारेट हुन्छ त यार भन्छ त कि। क्यारेट पनि आफूले लिनु नपाइने होइन, वहीँ खाली गरेर ल्याउनु पर्ने। मैले 40 रुपियाँको पोलिथिन किनेर त्यो चाहिँ 22 केजी आँप त्यसमा हाल्नु केजी दिन्छु भन्ने लिँदाखेरि 1600 1500 लाने, तर चाहिँ 22 केजी मात्र दिएको होइन। अनि त्यसपछि अब त्यहाँबाट किन्दाखेरि मेरो चाहिँ 68 रुपियाँ पर्न गयो कि एक केजी आँपको होइन। अब मलाई चाहिँ अब फेरि मैले धेरै आँप ल्याइदिएँ, धेरै क्यारेट ल्याइदिएँ भए मलाई चाहिँ त्यहाँ 1200 1400 का दरले आँप आउँथ्यो होइन। भने पछाडि यिनीहरूले चाहिँ नि यहाँ 40-45 रुपियाँ आँप केजीको 45 रुपियाँका दरले लिएर आउँछन्, हामीलाई चाहिँ 150 160 भनेर बेच्ने रहेछ, डबल होइन ट्रिपल भनिरहेको हुँदा। अनि हामीले अलिकति घटान भन्दाखेरि पनि यस्तो नाक लाउने के, अनि घटायो भने 5 रुपियाँ घटाइदिने के, 5 रुपियाँ घटाइदिने भन्दाखेरि ट्रिपल दाम ठोकिसकेको हुन्छ, फाइदा खाइसकेको हुन्छ। अनि घटाउँदाखेरि 5 रुपियाँ मात्र घटाइदिन्छ कि मधेसीहरूले होइन। मधेसीहरू जसोसुकै होस् यहाँ त यो ऊ बेच्नेले कि आँपहरू बेच्नेले त्यस्तो छ। अब यो है बिचमा बिचौलियाहरूको यो बिचौलिया त उनीहरू सिधै है 2030-40 रुपियाँ केजी आँप लिएर आउँछन्, हामीलाई चाहिँ 150 रुपियाँ केजी बेच्छन्। अझ के भन्छ घाटा छ घाटा भैया भन्छन् यार, कहाँ घाटा छ यार। अनि मैले त्यहाँ सोधेको त्यहाँ चाहिँ क्यारेटको यो केरा हुन्छ नि, यो केरा क्यारेटको चाहिँ 1000 रुपियाँ क्यारेट केरा के, त्यसभित्र कतिवटा दर्जन पर्छ थाहा छ? त्यसभित्र चाहिँ नि यसो मैले गरेको 3 फेरा थियो, त्यसमा चाहिँ नि 25देखि 30 दर्जन केरा हुँदो रहेछ यार। अब आफै बुझ्नुहोस् यिनीहरूले कति चाहिँ खाँदो रहेछ। अनि त्यो हामीलाई 170 रुपियाँ 180 रुपियाँ दर्जनका दरले बेच्छ यिनीहरू, भनेपछि त्यहाँ आफै बुझ्नुहोस् कति फाइदा खायो होइन। अब 1000 रुपियाँका दरले 30 दर्जन केरा पाउँछौँ भने यिनीहरूले हामीलाई चाहिँ एक दर्जन केराको यिनीहरूले 170 80 भन्छ। धेरै फाइदा खान्छ साथीहरूले यिनीहरूले चाहिँ फलफुलमा त लुवाट फाइदै फाइदा रहेछ कि। मेवा सोधेको, मेवाको पनि केजीको 30 रुपियाँ केजी रे, 30 रुपियाँ केजी। यिनीहरूले भन्छ यहाँ 100 रुपियाँ केजी, 110 रुपियाँ केजी, 90 रुपियाँ केजी भन्छ घटाएर हामीलाई। 30 रुपियाँ केजीका दरले 3 3 जा 90 होइन, 3 3 जा 9 हेर्नुहोस् त, ट्रिपल गुणा ठोकेर पनि अझ हामीलाई उनीहरूलाई कति फाइदा छ त, 30 रुपियाँ केजी लिएर आउँछन् उताबाट यार। यस्तो सबै कुरा चाहिँ उहाँ सस्तो हुन्छ, उनीहरूले अलिक बढी उठाउँछन्, त्यही भएर सस्तो हुन्छ हो, सस्तो हो। तर पनि यार सस्तो भएर पनि ट्रिपल चौबल गुणा बढी फाइदा खानु त भएन नि। अलिकति यार विद्यार्थी हुन्छन्, घरमा काठमाडौँमा बसिरहेको हुन्छन्, मान्छे काम खोज्दै बसिरहेको हुन्छन्, कस्तो दुःख परेर बसिरहेको हुन्छ, उनीहरूलाई शुद्ध ठगेर है बिचरा सबैभन्दा मुनाफा भाडा तिर्नु नपर्ने सबै ठाउँको रोडको साइकलवाला हुन्छ नि हो, यिनीहरूलाई चाहिँ फाइदा के डाइरेक्ट यार 30 रुपियाँ हाल्छन् यार, 110 रुपियाँ बेचिदिन्छन् यार, के छ र अरू न ट्याक्स तिरेको छ न के तिरेको छ है, डाइरेक्ट ल्यायो सिधै फाइदा खायो के। त्यस कारणले गर्दा साथीहरू मलाई आज अलिकति अलि जानकारी भयो होइन, तपाईँहरू पनि अब नजिक बल्खुतिर यताउता कालीमाटी फलफुल यता यता तिनकुने फलफुल कुनै पनि फलफुल एरियाको नजिक हुनुहुन्छ तपाईँले अलिकति बढी लिनु होला होइन, अलिकति 10-15 दिनलाई पुग्ने हिसाबले लानु होला, तर त्यहाँबाट उठाउँदा सस्तो पाइन्छ कि। तर अब अलिक टाढा हुनुहुन्छ खुद्रा लिनुपर्ने बाध्यता हुन्छ, त्यो खुद्रा अब यिनीहरूले भन्छन्। तर यिनीहरूले चाहिँ कुनै फलफुल होस् चाहे तरकारी होस् लिँदाखेरि चाहिँ नि 3 times more, 3 गुणा बढी मूल्य भनेर नै हामीलाई बेचिरहेका हुन्छन्। त्यहाँबाट 5 रुपियाँ नेपालमा छ कि यिनीहरूसँगै चाहिँ पैसा यिनीहरू महिनाको 4 लाख 5 लाख कमाएर आउँछन् र किन फेरि अरूले चाहिँ अफिसमै बस्ने जागिर खोज्छन् के, ठेला लाउने, साइकलमा जाने, ठोक्ने हो भने त 4-5 लाख त मजाले कमाइरहेको छन्। हो, सबैभन्दा बढी पैसा कमाउने छ विदाउट ट्याक्स भनेको साइकलमा ठेलामा बेच्ने होइन, यिनीहरूले चाहिँ राम्रो कमाइरहेको हुन्छ। जो हाम्रो मधेसबाट आएको साथीहरू हुनुहुन्छ कि हो, उहाँहरू जो यो व्यापार लाइनमा लाग्नुभएको छ नि, उहाँहरूले राम्रो मनग्गे कमाउनुहुन्छ। मैले एकजना नजिकको मान्छे यो व्यापारलाई सोधेको, 2-2.5 लाख त जाँदै जाँदैन तल भन्छ, माथि नै जान्छ अरे कि मासिक। अनि तपाईँहरू हामीहरू चाहिँ कुर्सीमै रैक्क रैक्क घुम्ने कुर्सी खोज्छु। साथीहरू छ नि मधेसको साथीहरूदेखि लिएर जो व्यवसाय लाइनमा लागेको छु उहाँहरूले चाहिँ त्यही व्यवसाय रोज्नुहुन्छ कि उहाँहरूको फ्यामिली व्यवसाय, ब्याकग्राउन्डको व्यवसाय, त्यसमा राम्रो आम्दानी हुन्छ नि त होइन। तिनीहरूले 8, 10, 12 क्लाससम्म पढ्छन्, त्यसो छोडिदिन्छन् कि त्यही लाइनमा लाग्छन्, त्यसपछि विदेश जानु पर्दै पर्दैन उहाँहरू। उठेर कोही उठाउन सक्छ पैसा, अब यस्तै छ जति भन्यो उस्तै छ, भैयाहरू भेटिन्छन्, राम्रो भेटिन्छन् साथीहरू। गर्मी भयो मलाई त अब नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, अब लाइक ठोकिदिनुहोस् यार मास्टरजी हो, हामी पनि यार नयाँ नयाँ कुराहरू सिकाउँछु, यस्तै भएका अलिअलि ज्ञानवर्धक कुराहरू, आफूले जानेका कुराहरू भन्ने हो, सिकाउने। त्यस कारणले गर्दा साथीहरू have a like and subscribe. Okay, thank you, have a Jay Nepal, great Nepal.